हेरेका छौँ। पहिलो
That is, we are saved by the grace of God.
त्यो चाहिँ हुन्छ परमेश्वरको अनुग्रहले हामीले मुक्ति पाएका छौँ।
Now let us go to the second one.
अब हामी दोस्रो कुरामा जाउँ।
Romans chapter 3 verse 24.
रोमी 3 अध्यायको 24 पद।
Romans chapter 3 verse 24.
रोमी 3 अध्यायको 24 पद।
Being justified freely by his grace through the redemption that is in Christ Jesus.
र उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छौ।
There we have that we are justified by the grace of God.
यहाँनिर हामी चाहिँ परमेश्वरको अनुग्रहद्वारा हामी धर्मी भएको कुरा हामी पाउँदछौँ।
This is also a thought that is not common in any religion.
अनि यो यहाँ भएको जुन विषयवस्तु छ अरू कुनै धर्मसँग मिल्ने विषयवस्तु होइन।
Please turn also to Titus chapter 3 verse 7.
दया गरिकन तीतसको पत्रीलाई पनि तपाईँले पल्टाउनुहोस्।
Titus chapter 3 verse 7.
तीतस 3 अध्यायको 7 पद
Please turn with me.
दया गरेर मसित पल्टाउनुहोस्।
First turn, then write.
अनि पहिला तपाईँले बाइबल पल्टाउनुहोस्, त्यसपछि मात्रै लेख्नुहोस्।
Many of you have the wrong order.
तपाईँहरूसित धेरैजना चाहिँ एउटा गल्ती प्रकारको क्रम छ।
You first write and then turn.
तपाईँ पहिला लेख्नुहुन्छ अनि त्यसपछि बाइबल पल्टाउनुहुन्छ।
Some of you, after writing, you give up.
कोही चाहिँ लेखिसकेपछि तपाईँले छोडिदिनुहुन्छ, तपाईँलाई बाइबल पल्टाउनु मन लाग्दैन।
You don't want to turn also. So you should have the notebook under the Bible.
त्यसकारण तपाईँको नोटबुक चाहिँ बाइबलको मुनिपट्टि हुनुपर्छ।
Many of you have notebook above the Bible.
अनि धेरैजनाकोमा चाहिँ बाइबल नोटबुक चाहिँ बाइबलभन्दा माथि राखेको हुन्छ।
So we write on the notebook.
अनि हामी नोटबुकमा लेख्छौँ।
Then difficult to turn now into the Bible.
अब लेखेपछि बाइबल पल्टाउनु एकदम गाह्रो भयो।
This notebook is now become a hindrance to us.
अब यो नोटबुक चाहिँ हाम्रो निम्ति बाधाको कारण नबनोस्।
So you can now leave the notebook under the Bible.
त्यसकारण तपाईँले त्यो नोटबुकलाई चाहिँ बाइबलको मुनि राख्नुहोस्।
First of all, reading the verse.
पहिला चाहिँ परमेश्वरको वचन पढ्नु,
Then we can also try to make a note of what the verse is.
अनि त्यहाँनिर जुन पद छ त्यसको विषयमा लेख्नु।
Otherwise, these notes that we are taking so faithfully will remain in the book.
अनि यस्तो भएन भने त हामीले लेखेको नोट जो एकदम मेहनत गरेर लेखेका हुन्छ त्यो किताबमा मात्रै भइपठाउँछ।
It will remain in the book for many years.
अनि धेरै वर्षसम्म त्यो नोटबुकमै रहिरहेको छ त्यो विषय।
After that, we will lose the book also.
अनि त्यसपछि केही समय त नोटबुक पनि हराइपठाउँछौँ।
So what is the right order?
अब सही प्रकारको क्रम चाहिँ के हो?
Whenever we announce a verse,
जब हामी कुनै वचन यहाँबाट भन्छौँ,
first of all, we turn to the verse.
पहिला चाहिँ हामीले वचन पल्टाउनुपर्छ।
After we read the verse,
अनि वचन पढिसकेपछि
we will quickly write the verse also down.
अनि छिटो गरेर भर्स पनि लेख्नुपर्छ।
We must try to practice that.
अनि यो कुरा चाहिँ हामीले अभ्यास गर्ने प्रयास गर्नुपर्छ।
Titus chapter 3 verse 7.
तीतस 3 अध्यायको 7 पद,
That being justified by his grace, we should be made heirs according to the hope of eternal life.
उहाँको अनुग्रहद्वारा धर्मी ठहरिएर अनन्त जीवनको आशा अनुसार हामी हकवालाहरू बन्न सकौँ भनेर।
Romans 3:24 said,
रोमी 3 अध्यायको 24 पदले भन्छ,
being justified freely by his grace.
उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारण तिमीहरूले सित्तैमा धर्मी ठहरिन्छौ।
This particular word is not properly translated into our languages
हाम्रो भाषामा यहाँ जुन भएको शब्द छ ठिक प्रकारले अनुवाद भएको हामी पाउँदैनौँ,
because this thought is completely a new thought.
किनकि यो जुन विचार छ यो चाहिँ एकदमै पूर्ण रूपले नयाँ विचार हो।
This is a divine thought.
यो चाहिँ ईश्वरीय एउटा विचार हो।
It is the plan of God.
यो चाहिँ परमेश्वरको योजना हो।
It is coming from God.
यो चाहिँ परमेश्वरबाट आएको कुरा हो।
It is from heaven.
यो चाहिँ स्वर्गबाटको कुरा हो।
Man is not used to it.
अनि मानिसको यसको निम्ति अभ्यास त छैन।
Justification.
धर्मीकरण,
God declaring us to be righteous people.
परमेश्वरले हामीलाई धर्मी जन भनेर उहाँले घोषणा गर्नुहुन्छ।
How can it be?
यो कसरी सम्भव हुन्छ?
We are not righteous people.
हामी धर्मी मानिसहरू होइनौँ,
We know we are sinners.
हामीलाई थाहा छ हामी पापी हौँ।
So that is why we are fighting against this thought of God.
त्यसकारण हामी यो परमेश्वरको जो विचार छ धर्मीकरण, यसको विरुद्धमा हामी लडाइँ गर्छौँ।
God is not only forgiving our sins.
परमेश्वरले हाम्रो पाप मात्रै क्षमा दिनुहुन्न,
Oh, He is giving much more.
उहाँले धेरै कुराहरू पनि दिनुहुन्छ।
He is erasing the record of sin.
उहाँले जो पापको जो लेखहरू छ, दागहरू छ, त्यो सबै कुरो उहाँले मेटाइदिनुहुन्छ।
Forgiveness is one thing.
आज क्षमा दिने भन्ने कुरा एउटा हो,
Erasing the record is another thing.
अब त्यो लेखिएको जुन पाप छ त्यसलाई मेटाइदिनु भन्ने कुरा चाहिँ अर्को हो।
I know of a brother who is living in Canada.
म एकजना भाइ जो क्यानाडामा बस्नुहुन्छ, म उहाँलाई चिन्दछु।
He was a believer.
उहाँ विश्वासी हुनुहुन्थ्यो।
But after a long time, him having some agitation, some argument with his wife
अब उसको श्रीमतीसँग केही विवाद भइसकेपछि,
for a long period of time,
अनि त्यो विवाद चाहिँ धेरै लामो समयसम्म भयो।
one day he got angry.
एक दिन चाहिँ ऊ रिसायो
In his sudden anger, he slapped his wife.
अनि एकदम रिसको झोकमा उसले श्रीमतीलाई झापड हानिदियो।
His wife got so afraid.
अनि उसको श्रीमती एकदमै डरायो।
The wife called the police.
अनि श्रीमतीले पुलिसलाई फोन गर्यो।
In such countries, it is a very big offense.
अनि ती देशहरूमा चाहिँ यस्तो काम गर्यो भने एकदम ठुलो, अझ ठुलो दण्ड पाइन्छ।
Immediately the police came,
अनि तत्कालै प्रहरीहरू आए
took him and put him in prison.
अनि लिएर गयो अनि जेलमा हालिदियो।
Immediately, without any trial, put him in the remand prison.
आज कुनै पनि आज अदालतमा छानबिन नगरिकन तत्काल उसलाई अझ कुनै आज बेल अथवा कुनै छुटकारा नदिइकन त्यहाँ उसलाई जेलमा हालिदियो।
Remand. Then the wife said, please don't do it.
अनि त्यो श्रीमतीले गएर भनिन यस्तो नगर्नुहोस्।
But the police said, no, you can't help it.
तर पुलिसले भन्यो अब तिमीले सहयोग गर्न सक्दैनौ, तिमीलाई यिनले झापड हानेका छन्, यो चाहिँ एकदमै आपराधिक घटना हो।
He has slapped you. This is criminal offense. So now you have to stand trial. The court case must go.
अब अदालती प्रक्रियामा तपाईँ जानुपर्छ।
The court said, you can't come near your wife up to 200 meters.
अनि अदालतले भन्यो अनि तिमी चाहिँ श्रीमतीको अगाडि 200 मिटरसम्म पनि तिमी नजिक जान पाउँदैनौ, त्यति टाढा बस्नुपर्छ।
So he can see his wife only far away.
अनि उसले आफ्नो श्रीमतीलाई टाढो मात्रै देख्न सक्छ।
So myself and my wife, they are in Canada at that time.
अनि त्यो समयमा म र मेरो श्रीमती चाहिँ क्यानाडामा थियौँ।
So we went to see the wife.
अनि हामी त्यो श्रीमतीलाई भेट्न गयौँ।
Then we go to see the husband.
अनि त्यसपछि हामी उहाँको श्रीमानलाई भेट्न गयौँ।
So one day, we wanted to meet together.
त्यस कारण एक दिन हामी सबै एक ठाउँमा भेला हुन चाहेका थियौँ, तर हामी सक्दैनौँ।
But we can't. The law is very, very strict.
अनि त्यहाँको नियम कानुन एकदमै कडा छ।
So we are standing with the wife here.
अनि हामी चाहिँ यस ठाउँमा श्रीमतीसँग उभिरहेका छौँ, अनि श्रीमान चाहिँ टाढोमा उभिरहेको छ।
The husband is standing far away. And we are waving only.
अनि हामीले यसो गरेर हात हल्लाइरहेका छौँ, हामी जान सक्दैनौँ,
Can't go. Because the court said, don't go near.
किनभने अदालतले भनेको छ नजिक नजाऊ।
So after some time, in the open court, they said, we are sorry, we have forgiven each other.
अनि केही समयपछि अनि अदालतमा बहस गर्दाखेरि उनीहरूले एक आपसमा माफ मागे, क्षमा दिने काम भयो।
After some time, they said, okay, you can now live together.
अनि केही समयपछि अदालतले भन्यो अब तिमीहरू दुवैजना एक जग्गा बस्न सक्छौ।
So court said, we have forgiven.
अनि कोर्टले त्यहाँ लेखिदियो तिमीहरूलाई क्षमा दियो, अब कुनै दण्डको आज्ञा छैन, कुनै दण्ड छैन, आज क्षमा दियो।
No punishment. No punishment. Forgiveness is given. But then what happened?
तर त्यसपछि के भयो?
The record is still there.
तर त्यो अभिलेख लेखिएको कुरा छ त्यो चाहिँ त्यहाँ रहिरह्यो।
One day he was traveling from Canada to USA.
एक दिन चाहिँ त्यो पुरुष चाहिँ क्यानाडाबाट अमेरिकामा यात्रा गरिरहेको थियो।
At the border, near Niagara Falls,
अनि सिमानामा Niagara जुन झरना छ त्यसको छेउमा जब उसलाई पासपोर्ट त्यहाँनिर दियो,
when he gave the passport, they put the number into the system.
अनि पासपोर्टको नम्बर चाहिँ कम्प्युटर सिस्टममा हाल्यो,
Immediately, you are a criminal.
अनि त्यहाँनिर देख्यो तिमी त अपराधी रहेछौ।
It says here,
अनि यहाँनिर यो रेकर्डमा बताइएको छ
you have Slapped your wife.
तिमीले आफ्नो श्रीमतीलाई झापड लगाएको रहेछौ, तिमी त अपराधी हौ।
You are a criminal. So this record will be there permanently.
अनि सधैँभरिको निम्ति त्यो रेकर्ड रहिरहन्छ, जहाँसुकै हो किन नजाओस्।
Anywhere he goes. But he says, no, I was forgiven by the court.
तर उसले भन्छ होइन, मलाई अदालतले त क्षमा दियो, सबै कुरामा क्षमा दियो,
Forgiven, all right. But the record is there.
तर रेकर्ड चाहिँ त्यहाँ रहिरहेको छ,
It will not be erased.
त्यो हटाइने छैन।
Even you go to take a job thereafter.
अनि त्यसपछि तपाईँ यदि कुनै काममा तपाईँ जानुभयो भने पनि
This is the big problem in those countries.
अब ती देशहरूमा चाहिँ यस्तो ठुलो समस्या छ।
Even when you go to get a job, they can see the record.
अनि काम गर्न तपाईँ कुनै ठाउँमा जानुभयो भने तपाईँको त्यो पुरा रेकर्ड हेर्छ,
It's a bad mark, it's there always.
अनि त्यो कालो धब्बा चिन्ह छ त्यो सधैँभरि त्यहाँ रहिरहन्छ।
See now, this is how man's forgiveness is working.
अब यहाँनिर हेर्नुहोस्, मानिसको क्षमा दिने काम चाहिँ यस्तो प्रकारले आज काम गरिरहेको हुन्छ।
Though you are forgiven, the record is there.
यद्यपि तपाईँलाई क्षमा दियो तैपनि त्यहाँनिर रेकर्ड अभिलेख चाहिँ राखिएकै छ।
But when God forgives,
तर जब परमेश्वरले क्षमा दिनुहुन्छ अब कुनै अभिलेख अथवा रेकर्ड राखिँदैन।
there is no record. Completely erase the record.
आज पूर्ण रूपले त्यो अभिलेखलाई उहाँले हटाइदिनुहुन्छ, मेटाइदिनुहुन्छ।
That is one meaning of justification.
आज यो धर्मीकरणको एउटा अर्थ चाहिँ यो हो।
We only worship God for forgiveness.
हामी चाहिँ परमेश्वरलाई क्षमाको निम्ति हामी धन्यवाद दिन्छौँ।
Every day during the worship meeting,
आज आराधनाको समयमा प्रत्येक दिन
we hear them praying, worshiping God. Lord, thank you for forgiving my sins.
अब हामी यस्तो प्रकारले भनेको सुन्छ, प्रभु मेरो पाप क्षमा गर्नुभएको लागि म धन्यवाद दिन्छु।
Only very few people worship God for justification.
अनि धेरै थोरै मानिसहरूले मात्रै प्रभु परमेश्वरको धर्मीकरणको निम्ति आराधना उपासना चढाएको हामी देख्छौँ।
Because it is a new thought to us. It's a new concept.
किनभने यो धर्मीकरण भन्ने चाहिँ हाम्रो निम्ति एउटा नयाँ विषयवस्तु हो, नयाँ विचार हो।
It is divine.
यो चाहिँ ईश्वरीय कुरा हो, यो चाहिँ परमेश्वरबाटको कुरा हो।
It is from God. God wants not only to forgive us, but to justify us.
परमेश्वरले हामीलाई केवल क्षमा मात्रै दिने होइन, तर धर्मी ठहराउने पनि उहाँले गर्नुहुन्छ।
That is to accept us as righteous people.
त्यसकारण यो चाहिँ आज हामीलाई धर्मी भइकन ग्रहण गर्नको निम्ति गरिएको काम हो।
Accept us as righteous people.
हामी चाहिँ एउटा धर्मी जनको रूपमा हामीलाई ग्रहण गर्नको निम्ति,
Declare us as righteous people.
हामीलाई चाहिँ धर्मी जन भनेर घोषणा गर्नको निम्ति
This is what happened to Abraham.
यही कुरा अब्राहममा पनि भयो।
Abraham believed in God.
अब्राहमले परमेश्वरमा विश्वास गरे।
It was accounted for him for righteousness.
आज त्यो कुरा चाहिँ अब्राहमको निम्ति धर्मीकरण, धार्मिकता गनियो।
God said, you are a righteous man.
परमेश्वरले भन्यो तिमी धर्मी मानिस हौ।
But Abraham could have said,
तर अब्राहमले यस्तो भन्न सक्थ्यो,
no, Lord, I am not righteous.
प्रभु म त धर्मी मानिस होइन, मैले त धेरै गल्ती गरिरहेको छु, आज मैले गलत काम पनि गरिरहेको छु।
I am making so many mistakes. I am doing wrong things also. But God had already accepted him as a righteous person.
तर परमेश्वरले उसलाई पहिले नै धर्मी व्यक्तिको रूपमा ग्रहण गरिसक्नु भएको छ।
Justified.
अझ धर्मी ठहर्याउनु।
Some people explain this English word justified as just as if I had not sinned.
अब यो जस्टिफाइड भन्ने सब,
Just as if I had not sinned.
अनि यो जस्टिफाइड भन्ने अङ्ग्रेजी शब्द छ, यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ मैले पाप गरेकै छैन भन्ने कुरामा अर्थ लाउँछन्।
Just imagine that you never sinned in your life.
यस्तो कुरा तपाईँले याद गर्नुहोस्, तपाईँले जीवनमा कहिल्यै पाप गर्नु भएकै छैन, तपाईँले कहिले पाप गर्नु भएकै छैन।
You have never sinned. How beautiful you must be then.
आज तपाईँ कति सुन्दर हुनुहुन्थ्यो होला,
How immaculate your soul must be.
आज तपाईँको प्राण चाहिँ कति मूल्यवान हुन्थ्यो होला।
God is accepting you as like that.
आज परमेश्वरले तपाईँलाई त्यस्तो प्रकारले तपाईँलाई स्वीकार गर्न चाहनुहुन्छ।
This is the great work of the grace of God.
यो चाहिँ परमेश्वरको अनुग्रहको ठुलो काम हो।
It is not only forgiveness, justification.
यो क्षमा दिने काम मात्रै होइन, अझ धर्मी ठहर्याउनु।
We must understand this concept which is new, which is from God to us.
यो जुन धर्मी ठहर्याउने भन्ने विषय हाम्रो निम्ति नयाँ भए तापनि यो ईश्वरीय कुरा हो, जुन कुरा हामीले बुझ्नुपर्छ।
Even during the time of the apostles,
आज प्रेरितहरूको समयमा पनि
they were not able to understand this thought.
उनीहरूले पनि यो विचारलाई बुझ्न सकेका थिएनन्।
That is why he is writing about it again and again.
त्यसै कारणले गर्दा यो शब्दको विषयमा बारम्बार हामी यहाँ लेखेको पाउँछौँ।
Therefore, being justified by faith, we have peace with God through our Lord Jesus Christ. Romans 5:1.
रोमी 5 अध्यायको 1 पद अनुसार यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ।
Though we cannot understand it,
यो कुरालाई हामीले नबुझ्न सकौँला,
though it is different to our way of thinking,
हाम्रो जुन सोच्ने तरिका छ त्योभन्दा फरक हुन सक्ला, तर यसलाई हामीले स्वीकार गर्नै पर्छ।
we must accept it. We must believe in it.
हामीले यो कुरालाई विश्वास गर्नुपर्छ।
Oh God, this is what you have given me.
हे परमेश्वर, यो कुरा जो तपाईँले मलाई दिनुभयो, आज क्षमा दिने मात्रै होइन,
Not only forgiving, my record is also taken away.
आज मेरो अभिलेख अथवा रेकर्ड पनि मेटाएर गएको छ,
Completely turned away.
एकदमै पूर्ण रूपले मेटाइनु, आज कुनै पनि अवशेष छैन।
Nothing is there. How wonderful is this?
कति अद्भुत कुरा हो यो।
This is the greatness of salvation.
यो चाहिँ हाम्रो मुक्तिको महानता हो।
There was a story of a small child.
एकजना सानो बालकको एउटा यस्तो कथा छ,
Every time the child did something disobedient thing, the father used to hit a nail on the door.
एउटा बालक कथा थियो, जुन बेला त्यो नानीले नराम्रो अथवा बानी व्यवहार आचरणको नराम्रो काम गर्छ, बाउले चाहिँ गर्ने बित्तिकै गएर भित्तामा काँटी ठोकिदिन्थ्यो।
So every time he did something wrong, one nail.
अनि कुनै बेला कुनै गल्ती गर्यो भने त्यो गल्ती गरे बापत उसलाई त्यहाँ काँटी ठोकिन्थ्यो भित्तामा।
After about 1 year,
अनि एक वर्षपछि
so many nails on the door.
अनि ढोकामा चाहिँ धेरैवटा काँटी भए।
So then one day this boy said,
अनि एक दिन त्यो केटाले भन्यो,
please forgive me, Father.
पिता मलाई तपाईँले क्षमा दिनुहोस्,
Hereafter I will never do anything wrong.
अब उपरान्त म कुनै गल्ती गर्दिनँ,
Please forgive me.
दया गरिकन क्षमा गर्नु।
Then Father said, I am forgiving you.
अनि पिताले भने, म तिमीलाई क्षमा दिन्छु,
Okay, then let me remove all the nails.
अब त्यसो भए म क्षमा दिन्छु ल, अब काँटी चाहिँ म निकालिदिन्छु।
Father forgave the son and removed all the nails.
बाउले छोरालाई माफ दियो र ठोकेको काँटी ढोकाबाट सबै निकालिदियो।
But then you can see the nail marks are there all on the wall.
तर पनि त्यहाँनिर वालमा अथवा भित्तामा गएर हेऱ्यो भने काँटीको दोब अथवा दाग त्यहाँ देखिन्छ।
The nails are removed, but the marks are there.
अझ काँटी निकालियो तर चिन्ह चाहिँ त्यहाँनिर छ।
So every time the son looks at the door,
अनि जहिले जहिले त्यो केटाले ढोकालाई हेर्छ, ऊ एकदमै दुखित हुन्छ।
he is very sad. Father, you have forgiven me.
पिता तपाईँले त मलाई क्षमा दिनुभएको छ,
But I can remember there are still the nail marks are there.
तर म स्मरण गर्छु अझै ढोकामा त काँटीको दाग त त्यत्तिकै छ।
Then one day Father did something.
अनि एक दिन बाउले एउटा कुरा गर्यो।
Father removed that door and put a new door there.
अनि बाउले चाहिँ त्यो पुरानो ढोकालाई नै निकालिदिएर नयाँ ढोका हाल्यो।
Now you look at the door, there is nothing.
अब त्यो बालकले ढोकालाई हेर्छ, अब कुनै कुरा छैन त्यहाँ। अब
It is something like that God has done to us.
यस्तै कुरा चाहिँ परमेश्वरले हाम्रो निम्ति पनि गरिदिनु भएको छ।
There are no marks left.
आज कुनै पनि चिन्हहरू बाँकी छैनन्।
Justified.
धर्मी ठहराउनु, आज नयाँ ढोका।
New door. This is how our life is today.
आज चाहिँ हाम्रो जीवन यही प्रकारको छ।
We must accept it from God.
यो कुरा चाहिँ परमेश्वरबाट भइकन हामीले ग्रहण गर्नुपर्छ।
Don't refuse it.
यसलाई तपाईँले अस्वीकार नगर्नुहोस्।
Don't say, how can it be?
तपाईँले यस्तो नभन्नुहोस्, यो कसरी सम्भव छ?
God is able to do that.
यो कुरा गर्न परमेश्वर सक्षम हुनुहुन्छ।
Only His grace is able to do that.
अनि यो कुरा गर्नको निम्ति उहाँको अनुग्रह मात्र काफी छ।
Look at the power of His grace.
त्यसकारण उहाँको अनुग्रहको सामर्थ्यलाई हेर्नुहोस्।
It is able to go back in time.
आज यो चाहिँ त्यो भूतकालमा जान सक्छ।
The grace of God is going back in time and erasing everything.
अनि यो अनुग्रह चाहिँ भूतकालमा गएर भएको हाम्रो सबै चिन्हहरूलाई उहाँले मेटाइदिन सक्नुहुन्छ।
So when you worship God,
जब तपाईँले परमेश्वरलाई दण्डवत आराधना उपासना चढाउनुहुन्छ,
worship God for forgiveness,
आज परमेश्वरलाई क्षमा दिएको निम्ति तपाईँले आज आराधना चढाउनुहोस्।
then worship God for justification.
अनि धर्मी ठहराइएको कुरामा पनि तपाईँले परमेश्वरलाई आराधना गर्नुहोस्।
That is true worship.
यसलाई चाहिँ साँचो आराधना भन्छ।
So the second use of the grace of God, according to Romans 3:24, is justification.
अनि रोमी 3 अध्यायको 24 पद अनुसार यो अनुग्रहको दोस्रो काम चाहिँ हुन्छ धर्मी ठहर्याउनु।
Then we come to the third use of the grace of God.
अब त्यसपछि अनुग्रहको तेस्रो काममा हामी आउँछौँ।
Romans 5 and verse 2.
रोमी 5 अध्यायको 2 पद, उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। यही अनुग्रहभित्र हामी खडा छौँ र परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ।
We stand in the grace of God.
उहाँको अनुग्रहमा हामी खडा छौँ।
Does it say that? Access by faith into this grace wherein we stand.
आज यस अनुग्रहभित्र प्रवेश पाएका छौँ, यही अनुग्रहभित्र हामी खडा पनि छौँ।
Every day we stand in the grace of God.
प्रत्येक दिन हामी उहाँको अनुग्रहमा हामी खडा हुन्छौँ।
This is something that we quite often forget.
यो कुरा चाहिँ प्राय जस्तो हामी बिर्सन्छौँ
We think that, yes, we accept that we were saved by the grace of God.
अनि हामी सोच्छौँ र हामी यो कुरा स्वीकार गर्छौँ, परमेश्वरले हाम्रो पाप क्षमा दिनुभएको छ
And our life is changed now.
अनि हाम्रो जीवन अब परिवर्तन भएको छ, आज रूपान्तर भएको छ।
Transformed. We have given up sin now.
अब हामीले पाप छोडिदिएका छौँ, हामी परमेश्वरको सेवा गरिरहेका छौँ।
We are serving God. Those things we must do.
यो कुरा हामीले गर्नै पर्छ,
We must lead a holy life.
हामीले पवित्र जीवन व्यतीत गर्नै पर्छ।
But our standing before God is not because of those things.
तर ती कुराहरूको कारणले गर्दा परमेश्वरको अगाडि खडा हुने काम चाहिँ होइन।
Now we have to preach the word of God very often, don't we?
अब हामीले बारम्बार परमेश्वरको वचन प्रचार गर्नुपर्छ, होइन र?
Do you preach the word of God?
के परमेश्वरको वचन तपाईँले प्रचार गर्नुहुन्छ?
Yes. In our own assemblies we preach the word.
हो, हाम्रो आफ्नो आफ्नो स्थानीय मण्डलीमा हामीले वचनको प्रचार गर्छौँ।
Sometimes we preach 2 times, sometimes we preach 3 times.
कहिले कहिले हामीले दुईचोटि प्रचार गर्छौँ, कहिले कहिले तीनचोटि प्रचार गर्छौँ।
But that is not the reason why God is accepting us.
अब त्यो गरेको कारणले गर्दा परमेश्वरले हामीलाई स्वीकार गर्नुभएको चाहिँ होइन।
We must keep that in our mind very clear.
हामीले यो कुरा हाम्रो मनमा एकदम स्पष्ट राख्नुपर्छ।
Not because of our ministry.
हाम्रो सेवकीको कारणले गर्दा होइन,
We must minister.
हामीले सेवा गर्नै पर्छ।
But our acceptance in the presence of God is purely on the grace of God.
तर परमेश्वरको अनुग्रहमा हामी जुन उभिन्छौँ त्यसमा चाहिँ परमेश्वरको अनुग्रहले मात्रै हो।
On the day of salvation, the day after that, a month after that, an year after that, 10 years after that, 50 years after that, still on the basis of the grace of God.
मुक्तिको दिनमा अनि त्यसपछि अनि एक महिनापछि अनि एक वर्षपछि, 10 वर्षपछि, 50 वर्षपछि, अनि अनुग्रहको आधारमा मात्रै।
Sometimes because we are now serving the Lord many years,
अब कतिचोटि हामी परमेश्वरको सेवा धेरै वर्ष गरेका छौँ,
we become self-righteous.
हामी चाहिँ स्वधर्मी हामी हुन्छौँ।
We think now because we are doing everything so very well,
अनि हामी सोच्छौँ हामीले यति धेरै कुरा यति राम्रो प्रकारले गरेका छौँ,
people are looking at us as holy man or a holy woman.
अनि मानिसले अथवा विश्वासीहरूले हामीलाई आज एकदमै पवित्र सेवक अथवा सेविकाको रूपमा हेरिरहेका छन्।
Oh, now I must be good enough to be accepted by God.
अब यस्तो भएपछि चाहिँ अब म परमेश्वरबाट स्वीकारिन्छु, यस्तो होइन।
No, no. We must lead a holy life.
हामीले पवित्र जीवन जिउनै पर्छ।
But that is not the reason why God is accepting us.
तर अझ यस्तो प्रकारले पवित्र जीवन जिएकै कारणले गर्दा परमेश्वरले हामीलाई स्वीकार गर्नुहुन्न।
There is a subtle difference here.
अब यहाँनिर केही फरक कुराहरू छन्।
He is accepting us purely on the grace of God.
आज उहाँले चाहिँ हामीलाई एकदमै उहाँको अनुग्रहमा मात्रै हामीलाई उहाँले स्वीकार्नुहुन्छ।
When you know that truth,
जब तपाईँले यो सत्य कुरा बुझ्नुहुन्छ
that will help you to lead a holy life.
अनि त्यो जानेको कारणले गर्दा पवित्र जीवन जिउन तपाईँ सक्नुहुन्छ।
Holy life comes through that.
आज त्योद्वारा भइकन पवित्र जीवन आउँछ।
Otherwise, you cannot lead a holy life.
आज त्यस्तो भएन भने तपाईँले पवित्र जीवन जिउन सक्नुहुन्न।
Every time you are not enough.
आज सबै कुनै पनि सधैँभरि तपाईँ एकदम पूर्ण हुन सक्नुहुन्न।
How much you are good.
तपाईँ जतिसुकै राम्रो किन नहोस्,
Now you get up every day early morning.
आज बिहानी पख तपाईँ सधैँभरि बिहानी पख उठ्नुहोस्, तपाईँ बाइबल पढ्नुहोस्, तपाईँ प्रार्थना गर्नुहोस्,
You read the Bible. You pray. You go and preach the word to others.
तपाईँले अरूलाई वचन प्रचार गर्नुहोस्,
Still you are not good enough to be accepted by God.
अझै पनि तपाईँ प्रभुको अगाडि ग्रहण योग्यको निम्ति तपाईँ योग्य हुनुहुन्न।
You are good in the service of God.
तपाईँ परमेश्वरको सेवामा असल हुनुहुन्छ,
But accepting by God
तर परमेश्वरद्वारा स्वीकारिनको निम्ति चाहिँ
is purely on the basis of the grace of God.
यो चाहिँ केवल परमेश्वरको अनुग्रहमा मात्रै आधारित भएको कुरा हो।
So those who have served God for many years,
त्यसकारण जो कसैले परमेश्वरको सेवकाई धेरै वर्षदेखि गरिरहनु भएको छ,
remember we stand in the grace of God.
यो कुरा याद गर्नुहोस्, हामी चाहिँ केवल परमेश्वरको अनुग्रहमा मात्रै खडा भएका छौँ।
After so many years of service,
आज यत्रो वर्षको सेवकाई गरिसकेपछि पावलले भन्नुहुन्छ,
Paul says, I am that I am by the Grace of God.
म जो छु सो परमेश्वरको अनुग्रहद्वारा मात्रै छु।
Everything is by grace.
सबै कुरा चाहिँ केवल उहाँको अनुग्रहद्वारा मात्रै हुन्छ।
Particularly our standing before God is by grace.
विशेष गरेर परमेश्वरको अगाडि खडा हुनु पनि उहाँको अनुग्रहद्वारा हो।
Somehow we get into this idea that by our holiness we can be accepted by God.
कतिचोटि हामीले यो विचार राखेका हुन्छौँ कि मैले पवित्र जीवन जिएको कारणले गर्दा परमेश्वरले मलाई स्वीकार गर्नुहुन्छ भन्ने कुरा यो सम्भव छैन।
It is not possible. Even if you break one law, one commandment of God, you are guilty of all the 10 Commandments.
आज तपाईँले व्यवस्थाको सबैको एउटा मात्रै कुरा तपाईँले अवज्ञा गर्नुभयो भने व्यवस्थामा भएका 10वटा आज्ञा अवज्ञा गरे जस्तै हो।
If you get angry, you are guilty of murder.
तपाईँ यदि रिसाउनु भयो भने आज तपाईँ हत्याको दोषी ठहरिनुहुन्छ।
One evil thought in the mind,
आज मनमा कुनै एउटा खराब विचार,
you are guilty of adultery.
आज तपाईँ व्यभिचारको निम्ति दोषी ठहरिनुहुन्छ।
How can you be accepted by God?
आज यस्तो अवस्थामा कसरी तपाईँ परमेश्वरबाट स्वीकारिने?
God accepts us. We stand because of the grace of God.
आज हामी परमेश्वरको अनुग्रह भएको कारणले मात्रै खडा छौँ।
New believer, old believer, both are the same.
नयाँ विश्वासीहरू, आज पुरानो विश्वासीहरू, आज सब दुवैमा समान कुरा हो।
When I say same,
मैले जब एउटै हो भनेर भन्छु,
means that they are accepted on the basis of the grace of God.
यसको अर्थ यो हुन्छ कि दुवैजना चाहिँ परमेश्वरको अनुग्रहद्वारा ग्रहण गरिएका हुन्।
The old believer has served God so many years.
पुरानो विश्वासी परमेश्वरको सेवा धेरै वर्ष गरेको छ,
He knows the word of God.
उसलाई परमेश्वरको वचनको जानकारी छ, आज त्यो मण्डलीको अगुवा पनि हो, ऊ एकदमै मूल्यवान छ।
He is a leader of the church. So very valuable. But he is also standing before God because of the grace of God.
तर ऊ पनि परमेश्वरको अगाडि परमेश्वरको अनुग्रहद्वारा मात्रै खडा छ।
God's holiness is so great.
परमेश्वरको पवित्रता चाहिँ अति महान छ।
Don't think that you can achieve it.
अनि तपाईँले यो नसोच्नुहोस् कि त्यो पवित्रता मैले प्राप्त गर्छु भनेर।
No, you cannot.
होइन, तपाईँले सक्नुहुन्न।
We think that absence of sin is holiness. That's what we say. Absence of sin is holiness, we think.
अब हामीले सोच्छौँ पाप नहुनु चाहिँ पवित्र हुनु हो भनेर सोच्छौँ।
No, no, no. Regarding God, holiness of God is different.
होइन होइन, परमेश्वरको जुन पवित्रता छ त्यो चाहिँ अलग कुरा हो।
When we say God is holy, what do we mean?
जब हामी परमेश्वर पवित्र हुनुहुन्छ भनेर भन्छौँ, हामी के भन्छौँ?
Holy, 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 Lord God Almighty.
उहाँले हामी भन्छौँ पवित्र पवित्र पवित्र, सर्वशक्तिमान परमेश्वर पवित्र।
What does we mean?
त्यसको अर्थ के हो?
He has no sin.
उहाँसित कुनै पाप छैन,
Also, he has no capacity for sin.
अनि उहाँसित पाप गर्ने कुनै क्षमता नै छैन।
There is no possibility of him falling into sin.
आज उहाँमा पापमा पतन हुने कुनै सम्भावना नै छैन।
He is totally, thoroughly, fully, eternity to eternity. He is holy.
उहाँ चाहिँ पूर्ण रूपले अनन्तदेखि अनन्तकालसम्म पूर्ण रूपले उहाँ पवित्र हुनुहुन्छ।
Man's holiness is not like that.
मान्छेको पवित्रता चाहिँ यस्तो प्रकारको होइन।
It is absence of sin.
यो चाहिँ पाप नहुनु चाहिँ पवित्रता हो।
That's all we can say.
हामीले चाहिँ त्यति मात्रै भन्न सक्छौँ।
But we always have a potential for sin.
तर हामी चाहिँ पापमा गिर्ने सम्भावना चाहिँ सधैँभरि रहिरहन्छ।
We are always evil.
हामी चाहिँ सधैँभरि खराबै हुन्छौँ।
Any slight mistake is evil before God.
अनि परमेश्वरको अगाडि सानो गल्ती पनि परमेश्वरको दृष्टिमा त्यो खराब कुरा हो।
Lack of faith is evil before God.
परमेश्वरको अगाडि विश्वासमा कम्ती हुनु पनि त्यो खराब कुरा हो।
Lack of prayer is sin before God.
आज प्रार्थनामा कमी हुनु पनि परमेश्वरको अगाडि पाप हो।
Knowing that which is good and not doing the good is sin before God.
जुन कुरा असल छ भनेर जान्छौँ र त्यो कुरा असल कुरा हामी गर्दैनौँ भन्नु पनि पाप हो।
We have a big mistake.
हामीसित एउटा ठुलो गल्ती छ।
We are mixing up these two, God's holiness and man's holiness.
अनि हामीले चाहिँ परमेश्वरको पवित्रता र मानिसको पवित्रतालाई एकै ठाउँमा हालेर हामी गल्ती गर्छौँ।
We think by leading a holy life, we can become like God.
हामी चाहिँ यो सोच्छौँ पवित्र जीवन व्यतीत गरेको कारणले गर्दा हामी परमेश्वर समान हुन्छौँ अथवा परमेश्वरबाट ग्रहण गरिन्छौँ भनेर सोच्छौँ।
So if we are now leading holy life,
अब यदि तपाईँले पवित्र जीवन व्यतीत गरिरहनु भएको छ भने
we think now God can accept me.
अनि अब हामी चाहिँ यो सोच्छौँ अब परमेश्वरले मलाई ग्रहण गर्नुहुन्छ,
Now God can keep me in the same table as with him.
अनि उहाँसँगै मलाई परमेश्वरले उहाँकै साथमा टेबलमा राख्नुहुन्छ भनी सोच्छौँ।
Huh? Tell me, is it possible?
अब भन्नुहोस्, के यो सम्भव छ?
His holiness we cannot even begin to explain.
अनि उहाँको पवित्रताको सम्बन्धमा बयान गर्नको निम्ति हामी सुरु पनि गर्न सक्दैनौँ।
We can never stand with Him.
आज उहाँको अगाडि उहाँसँगै हामी कहिले पनि खडा हुन सक्दैनौँ।
We can never sit with Him.
उहाँसँग कहिले पनि हामी सँगै बस्नै सक्दैनौँ।
We stand before God by the grace of God.
तर हामी चाहिँ उहाँको अनुग्रहद्वारा मात्रै परमेश्वरको सामु हामी खडा हुन सक्छौँ, किनकि उहाँको भलाइको कारणले गर्दा, उहाँको कृपाको कारणले गर्दा, उहाँको दयाद्वारा,
Because of His goodness, His mercy, His compassion, His kindness.
उहाँको दयाद्वारा।
Yes, that is how we stand before God.
अनि यही कारणले गर्दा हामी परमेश्वरको अगाडि खडा हुन सक्छौँ।
The blood and righteousness of the Lord Jesus Christ.
प्रभु यीशु मसीहको रगत र धार्मिकता,
That is why I am standing before God.
आज त्यही कारणले गर्दा म परमेश्वरको अगाडि खडा छु।
Yes. There is no other reason.
अरू कुनै पनि कारणै छैन।
So those who have served God for many years, be careful.
त्यसकारण जसले परमेश्वरको सेवा धेरै वर्ष गर्नुभएको छ, तपाईँले होसियार हुनुहोस्।
Don't think that you are standing before God because of the number of years.
अझ तपाईँले यत्रो वर्ष सेवा गरेको छु भन्ने सङ्ख्याले परमेश्वरको अगाडि खडा छु भनेर नसोच्नुहोस्।
God has seen better servants than you.
आज त परमेश्वरले तपाईँभन्दा असल सेवक देखिसक्नु भएको छ।
But none of them stood before God because of that.
अब त्यो भएको कारणले तिनी कोही पनि परमेश्वरको अगाडि खडा चाहिँ भएका छैनन्।
It is because of His goodness.
यो चाहिँ उहाँको असल अझ भलाइका कुराले द्वारा मात्रै भएको हो।
So we stand in the grace of God.
त्यसकारण हामी उहाँको अनुग्रहद्वारा खडा छौँ।
We go to the next one.
अब हामी अर्कोमा जान्छौँ,
Hebrews chapter 4
Hebrew 4 अध्याय,
and verse 16.
Hebrew 4 अध्यायको 16 पद,
Hebrews chapter 4
Hebrew 4 अध्यायको 16 पद,
and verse 16.
4 अध्यायको 16 पद।
Let us therefore come boldly unto the throne of grace, that we may obtain mercy and find grace to help in time of trouble.
यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ।
Their word anugrah, grace, is found twice in that verse.
अब त्यो पदमा अनुग्रह दुईचोटि लेखेको हामी पाउँछौँ।
The throne of grace,
आज अनुग्रहको सिंहासन
find the grace to help.
अनि सहायताको निम्ति अनुग्रह प्राप्त गरौँ।
Yes. This is called sustaining grace
अब यसलाई चाहिँ हामी भन्छौँ आज थामिराख्ने अथवा भइराख्ने अनुग्रह।
in every situation of life.
जीवनको प्रत्येक अवस्थामा
This is different to the grace that we were talking about earlier.
योभन्दा अगाडि हामीले जुन अनुग्रहको विषयमा चर्चा गर्यौँ त्योभन्दा अलग प्रकारको यो अनुग्रह हो।
Many kinds of grace is found in the Bible.
बाइबलमा धेरै प्रकारको अनुग्रहहरू हामी पाउँछौँ।
Can you remember in 1 Peter 4:10, we read Nana Prakar Anugrah.
तपाईँलाई पहिला पत्रुस 4 अध्यायको 10 पदमा हामीले पढेका थियौँ नाना प्रकारको अनुग्रहको सम्बन्धमा।
So grace is operating in different ways.
त्यसकारण अनुग्रह चाहिँ विभिन्न प्रकारले काम गरिरहेको हुन्छ।
So that is here, it is grace that will give us the enabling to face trials in this life.
अब यहाँनिर यो अनुग्रहले चाहिँ हामीलाई यो संसारमा जीवनमा भएको सबै कुराहरूलाई अझ परीक्षाहरूलाई सामना गर्नको निम्ति हामीलाई सक्षम बनाएको छ अथवा साहस दिएको छ।
Here the grace of God is an enabling grace.
अब यहाँ चाहिँ हामीलाई सहायता पुर्याउने अनुग्रहको विषयमा बताएको छ।
So let us come boldly unto the throne of grace,
त्यसकारण हामी यो अनुग्रहको सिंहासनको अगाडि बडो साहससँग आउँ
so that we may find grace to help in time of need.
र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ।
When you think that you cannot bear it any longer,
जब तपाईँले सोच्नुहुन्छ अब उपरान्त म यो थाम्न सक्दिनँ,
we must come to the grace of God.
अनि त्यो बेलामा हामी परमेश्वरको अनुग्रह अगाडि आउनुपर्छ।
In the testimony of Brother Bakht Singh,
अनि ब्रदर बख्त सिंहको गवाहीमा
the skill of his loving hands,
अनि उहाँको हातको जुन एउटा कला छ,
One incident is recorded.
अझ एउटा घटना चाहिँ यसरी अभिलेख गरिएको छ।
When he was going through suffering,
जब उहाँ कष्टपूर्ण अवस्थाबाट गइरहनु भएको थियो,
he had no money to buy food.
आज उहाँलाई भोजन किन्नको निम्ति पैसा थिएन, एकदमै निरुत्साहित भएको अवस्थामा
Very discouraged. And he was asking, Lord, what can I do?
अनि उहाँले प्रभुलाई भन्नु, प्रभु अब म के गर्न सक्छु?
I was going to be an engineer,
म त इन्जिनियर बन्न चाहन्थेँ, धेरै पैसा कमाउन चाहन्थेँ,
earn a lot of money. But now look at what happened to me.
तर अब हेर्नुहोस् मलाई के भयो, मसित पैसा छैन, म तपाईँको सेवा गर्न चाहन्छु, अब खाना पनि छैन,
I have no money. I want to serve you. I have no food. I have no change of clothing.
आज लुगा परिवर्तन गर्ने छुट्टेको लुगाहरू पनि छैनन्,
I have to work hard with my hands
म हातले एकदम मेहनत गरेर काम गर्नु परेको छ, अनि थोरै पैसा कमाउनु परेको छ,
and earn little money. How can I serve you now?
अब म उपरान्त अब कसरी तपाईँको सेवा गर्नु?
Then as he was praying,
अनि जसै यस्तो प्रकारले उहाँले प्रार्थना गर्नुभएको थियो,
God spoke to him through Hebrews 4:16.
अनि परमेश्वरले उहाँलाई हिब्रू 4 अध्यायको 16 पद अनुसार उहाँ बात गर्नुभयो।
Come to the throne of grace.
आज उहाँको अनुग्रहको सिंहासन नजिक आओ।
Unending grace of God.
आज कहिले पनि अन्त नहुने परमेश्वरको अनुग्रह।
You come and find the grace to help.
आज त्यहाँनिर सहायता पाउनको निम्ति तिमीले त्यहाँनिर अनुग्रह प्राप्त गर।
Even when we are dying,
हामी मर्ने बेलामा पनि
one man of God was dying.
एकजना परमेश्वरको जन आज बित्न लागिरहनु भएको थियो।
Not exactly dying, but he was in a very serious sickness.
अब साँच्चै मर्न लागेको त होइन, एकदमै आज सिरियस अवस्थामा उहाँ हुनुहुन्थ्यो।
Another person went to see him.
अरू कुनै एकजना व्यक्ति चाहिँ उहाँलाई भेट्न जानुभयो।
He was troubled in his heart.
आज उहाँको हृदयमा एकदम भयभीत हुनुभयो।
He said, I don't have grace of God to die.
अनि उहाँले भन्नुभयो, मलाई मर्नको निम्ति परमेश्वरको अनुग्रह मसित छैन।
Then the other man said, then don't worry, you will not die.
अनि त्यो अर्को भेट गर्ने मान्छेले भन्यो, त्यसकारण उहाँले भन्नुभयो, चिन्ता नल्याऊ, तिमी मर्दैनौ,
Because God will give you grace at the time of death.
किनकि परमेश्वरले मर्ने बेला पनि तिमीलाई अनुग्रह दिनुहुन्छ।
This is very true.
यो एकदमै सत्य कुरा हो।
God gives us grace, enabling for any difficult thing.
आज परमेश्वरले हामीलाई कुनै कठिन कुरा गर्नको निम्ति साहस जुन हामीलाई चाहिन्छ त्यो दिनको निम्ति उहाँले अनुग्रह दिनुहुन्छ।
Those who are serving God must understand this.
जसले परमेश्वरको सेवा गर्नुहुन्छ उहाँले यो कुरा बुझ्नुपर्छ।
You will go through difficulties.
तपाईँ एउटा कष्टपूर्ण समयबाट जानुपर्छ।
Those who are not earning money,
जस कसैले पैसा कमाउनु भएको छैन,
you will have to face various needs in your life.
तपाईँले आफ्नो जीवनमा धेरै यस्ता घटी कमीहरू सामना गर्नुपर्ने हुन्छ।
Needs of the family, needs of your children.
आज परिवारको आवश्यकता पुरा गर्नुपर्ने, तपाईँको छोराछोरीको आवश्यकता।
Always learn to believe in chapter 4, Hebrews verse 16.
अनि जहिले पनि हिब्रू 4 अध्यायको 16 पदलाई तपाईँले दाबी गर्नुहोस्, सिक्नुहोस्।
Kneel down and come to the throne of grace.
अझ घुँडा टेकेर उहाँको सिंहासनको अगाडि आउनुहोस्।
God will give you the enabling
परमेश्वरले तपाईँलाई साहस दिनुहुन्छ आज त्यो कष्टपूर्ण समयबाट अगाडि जानको निम्ति।
to go through suffering. It is not God will always provide what you need.
यो यस्तो होइन कि हामीलाई जति कुरा चाहेको छ परमेश्वरले सधैँभरि दिनुहुन्छ भन्ने कुरा होइन,
He will give you the enabling to go through.
तर तपाईँलाई त्यो समयबाट अगाडि बढ्नको निम्ति चाहिँ उहाँले साहस चाहिँ दिनुहुन्छ।
That is called the enabling grace, sustaining grace.
अब यसलाई चाहिँ हामीले इनेबलिङ अथवा साहस दिने, आज सधैँभरि रहिरहने अनुग्रह भनेर भन्छौँ।
That is also called sufficient grace.
यसलाई चाहिँ हामीले प्रशस्तताको अनुग्रह पनि भन्छौँ।
Second book of Corinthians,
दोस्रो कोरिन्थीको पत्री,
chapter 12,
दोस्रो कोरिन्थी 12 अध्याय,
verse 9. 2 Corinthians 12:9.
दोस्रो कोरिन्थी 12 अध्यायको 9 पद।
He said unto me, my grace is sufficient for thee.
अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ।
Don't say, I cannot bear it any longer.
तपाईँले यस्तो नभन्नुहोस्, अब म उपरान्त अब सहन सक्दिनँ।
Don't pray and hint in the prayer saying, I have this need, I have this problem.
अनि यस्तो प्रकारले प्रार्थना नगर्नुहोस्। प्रार्थनाद्वारा तपाईँले मेरो यस्तो यस्तो आवश्यकता छ भनेर तपाईँले जानकारी नदिनुहोस्।
God knows everything.
परमेश्वरलाई सबै कुरा थाहा छ।
He will give you grace to bear it up.
आज त्यो सामना गर्नको निम्ति परमेश्वरले तपाईँलाई अनुग्रह दिनुहुन्छ।
You don't have to pray loud, others may hear.
आज अरूले सुनुन् भनेर तपाईँले ठुलो स्वरले प्रार्थना गर्नु पर्दैन।
Lord, you know how much of trouble I am going through.
प्रभु, कस्तो कष्टपूर्ण अवस्थाबाट म गइरहेको छु, मसित पैसा छैन,
I have no money. This is my only shirt I am wearing.
अझ मैले लगाएको सर्ट यति एउटा मात्रै हो, यो सर्ट पनि फाटेको छ, प्रभु तपाईँलाई सबै थाहा छ, यस्तो प्रकारले भन्नु हुँदैन।
That is also torn now. Lord, Lord, you know everything. We don't have to say that. God knows everything.
परमेश्वरले सबै कुरा थाहा छ।
Go to the throne of grace
आज उहाँको अनुग्रहको सिंहासनमा जानुहोस्
and say, Lord, give me the enabling to bear it.
अनि प्रभुलाई भन्नुहोस्, प्रभु यो कुरा सामना गर्नको निम्ति मलाई तपाईँले यो सहायता पुर्याउने अनुग्रह दिनुहोस्।
That is the most beautiful prayer.
यो चाहिँ एकदमै सुन्दर प्रार्थना हुन्छ।
Lord, give me that sufficient grace.
प्रभु मलाई त्यो प्रशस्तताको अनुग्रह दिनुहोस्।
Many of us are not practically doing this.
आज हामी धेरैजनाले व्यवहारिक रूपमा यो हामी गरेको पाउँदैनौँ।
Whenever suffering is there, whenever sickness is there, what do we say?
जब जब कष्टपूर्ण समयहरू आउँछन्, जब कुनै बिमारी आउँछ, हामी के भन्छौँ?
Lord, take this away, take this away, take this away.
अनि हामी भन्छौँ, प्रभु यसलाई निकालिदिनुहोस्, यसलाई हटाइदिनुहोस्।
Paul the Apostle also did that.
पावल प्रेरितले पनि त्यही कुरा गरेका थिए।
3 times he prayed specifically that this trial be taken away from him.
अनि पावलले पनि आफ्नो त्यो कष्ट हटाउनको निम्ति परमेश्वरसँग 3 चोटि प्रार्थना गरेका थिए।
It's called thorn in the flesh.
यसले भन्छ उसको शरीरमा भएको काँडा
It may be a very painful thing.
हुनसक्छ, उसको यो एकदमै कष्टपूर्ण अवस्था थियो, तर प्रभुले के भन्नुभयो?
But what did God say? My grace is sufficient for you.
मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ।
Learn to experience the grace of God.
त्यसकारण परमेश्वरको अनुग्रहलाई अनुभव गर्नको निम्ति तपाईँले सिक्नुहोस्।
This is very real.
यो एकदमै साँचो कुरा हो।
We must experience this.
यो कुरालाई हामीले साँचो रूपले अनुभव गर्नै पर्छ।
That will protect us from every kind of discouragement.
अनि यस्तो गर्यो भने सबै प्रकारको निरुत्साहनपनबाट प्रभुले हामीलाई जोगाउन सक्नुहुन्छ।
Without or with healing, we will serve the Lord.
चाहे जाति भएर होस् अथवा बिमारी अवस्थामा होस्, हामी परमेश्वरको सेवा गर्न सक्छौँ।
With or without what we need in our day-to-day life, we will serve God.
हाम्रो दिन प्रतिदिनको जीवनमा चाहिएका चिज हुन अथवा भएर होस् नभएर होस्, हामी परमेश्वरको सेवा गर्छौँ।
So it is the sufficient grace,
त्यसकारण यो चाहिँ हो प्रशस्तताको अनुग्रह।
sustaining grace.
आज हामीलाई सधैँभरि थामिराख्ने, भइराख्ने अनुग्रह।
Yes. We go to the next one.
अब हामी अर्कोमा जान्छौँ,
Hebrews 12:28.
Hebrew 12:28।
Hebrews 12:28.
Hebrew 12:28 पद। यसकारण हल्लन नसक्ने राज्य हामीले पाइरहेको हुनाले आऊ, माफ गर्नुहोस्, आऊ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहण योग्य सेवा चढाउन सकौँ।
Let us have grace. Or my margin says, let us hold fast grace,
अब यहाँनिर भनेछ आऊ हामी अनुग्रह प्राप्त गरौँ अथवा अनुग्रहलाई समातेर थामिराखौँ,
whereby we may serve God acceptably.
जसद्वारा हामी ईश्वरीय भक्तिसहित परमेश्वरलाई ग्रहण योग्य सेवा चढाउन सकौँ।
There is no other way by which we can serve God.
आज परमेश्वरलाई सेवा गर्ने अरू कुनै पनि यस्तो उपाय छैन।
My Bible says, let us have grace.
मेरो बाइबलले भन्छ हामी अनुग्रह प्राप्त गरौँ।
In the Bible also there is another meaning is given. Let us hold fast grace.
अनि बाइबलमा यहाँ अरू अर्थ पनि लागेको छ, त्यसले भन्छ त्यो अनुग्रहलाई हामी समातिराखौँ अथवा थामिराखौँ।
This is called serving grace.
यसलाई चाहिँ हामी सेवा गर्ने अनुग्रह भनेर भन्छौँ।
To serve God, we must have grace.
अनि परमेश्वरको सेवा गर्नका निम्ति पनि हामीलाई अनुग्रह चाहिन्छ।
Preaching also need the grace of God.
प्रचार गर्नको निम्ति पनि परमेश्वरको अनुग्रहको आवश्यकता पर्छ।
Preaching is not reading out a set of rules.
आज प्रचार गर्नु भनेको कुनै नियम कानुनलाई पढ्नु भन्ने होइन।
We can come to the stage and say, do this, do this, do this, don't do that, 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 and the other.
हामी अगाडि आएर यो यो गर, यो यो गर, यो यो नगर भन्ने हामी भन्न सक्छौँ।
That is not preaching.
त्यो चाहिँ प्रचार होइन।
Preaching is done through the grace of God.
अनि प्रचार पनि परमेश्वरको अनुग्रहद्वारा भएर गरिन्छ।
When the Lord Jesus was speaking,
जब प्रभु यीशु मसीह बोलिरहनु भएको थियो,
he was speaking words of grace
उहाँले चाहिँ अनुग्रहले पूर्ण वचन बोलिरहनु भएको थियो।
that people were persuaded to do that.
अनि मानिसहरू चाहिँ परमेश्वरले भन्नुभएको कुरा गर्नका निम्ति उनीहरू तयार भइरहेका थिए।
When we preach the word of God,
जब हामी परमेश्वरको वचन प्रचार गर्छौँ, हामीले एकदम धेरै प्रार्थना गर्नुपर्छ।
we must pray much. Before every message,
सबै सन्देशभन्दा अगाडि
we must kneel down and pray.
हामीले आज घुँडा टेकेर प्रार्थना गर्नुपर्छ।
Oh Lord, That grace be ministered to the people through the message.
अनि हामीले भन्नुपर्छ, प्रभु आज यो सन्देशद्वारा परमेश्वरको अनुग्रह तपाईँहरूको लोकको बिचमा प्रचारिएको होस्,
That people may be motivated to accept the word of God.
ताकि परमेश्वरका जनहरू आज परमेश्वरको वचन स्वीकार गर्नका निम्ति उत्साहित भएका हुन्।
Let us hold fast grace whereby we may serve God acceptably.
त्यसकारण यो अनुग्रहलाई आज हामी थामिराखौँ ताकि परमेश्वरलाई ग्रहण योग्य सेवा चढाउन सकौँ।
Does it say hold fast or have grace?
Have grace.
Have grace. But another meaning is hold fast grace.
अब यहाँनिर हामी नेपालीमा चाहिँ अनुग्रह प्राप्त गरौँ भनेको छ, तर यसको अर्थ हुन्छ अनुग्रहलाई थामिराखौँ अथवा समातिराखौँ।
The ministry that we do is accomplished by the grace of God.
अनि जुन सेवकाई हामी गर्छौँ त्यो सेवकाई चाहिँ अनुग्रहद्वारा पूर्ण पारिएको छ।
At the point of contact with man,
जब मानिसहरूको बिचमा हामी जब सम्बन्धमा आउँछौँ, सम्पर्कमा आएर हामी जे कुछ प्रचार किन नगरौँ,
whatever we may preach, it is through the grace of God that it is ministered to the people.
अनि परमेश्वरको अनुग्रहद्वारा मात्रै जुन सेवकाई हामी गरिरहेको छौँ मानिसको बिचमा त्यो सम्भव हुन्छ।
This is a great mystery.
यो चाहिँ एउटा महान रहस्य हो।
This we can't see happening, but it is happening.
यो कुरा भएको चाहिँ हामी देख्दैनौँ, तर त्यो भइरहेको हुन्छ।
It is the grace of God.
यो चाहिँ परमेश्वरको अनुग्रह हो।
Some people will listen to your message.
आज कति मानिसहरूले तपाईँले दिएको सन्देश सुन्छन्
They will go smiling, saying, good message, good message, brother.
अनि उनीहरूले मुस्कुराउँदै गएर भन्छ, एकदम राम्रो वचन भाइ, राम्रो वचन दाइ, एकदमै मुस्कान दिएर उनीहरू गइरहेको हुन्छ हाँसिकन,
They are going smiling away. But no change has happened in their lives.
तर उनीहरूको जीवनमा कुनै परिवर्तन भएको छैन।
The grace of God has not been working.
अनि त्यहाँनिर चाहिँ परमेश्वरको अनुग्रहले काम गरिरहेको छैन।
This is why all the preachers who are sharing the word, we must pray that God will minister His grace whenever we preach.
त्यसकारण हामी जो सेवकहरू छौँ हामीले सधैँभरि यो अनुग्रहको निम्ति प्रार्थना गर्छौँ ताकि हामी सेवा गर्दाखेरि अनुग्रहको साथमा हामी सेवा गर्न सकौँ।
We should never preach desiring to hear the commendation, good message, good message.
अनि हामीले प्रचार गर्दाखेरि आज कति राम्रो वचन, कति राम्रो वचन सुन्न पाऊँ भन्ने उद्देश्यले हामीले सेवा गर्नु हुँदैन।
Now our congregations, all the believers are now well trained in listening to the messages.
अनि अहिलेको हाम्रो जुन मण्डलीमा चाहिँ विश्वासीहरू चाहिँ वचन सुन्नको निम्ति राम्रोसँग तालिम प्राप्त गरेका छन्, उनीहरूसित धेरै अनुभवहरू छन्,
They have a lot of experience now. Why? Every worship day we have 3 times they listen.
किनकि प्रत्येक आराधनाको समयमा 3 चोटि उनीहरूले वचन सुन्छन्।
And also other so many meetings, prayer meeting, Bible study, they listen and listen and listen.
अनि अरू प्रार्थनाको सेवकै हुन्छ, अनि बाइबल अध्ययनको सेवकहरू हुन्छ, उनीहरूले सुनेको हुन्छ, सुनेको सुनै गरिरहेका हुन्छन्।
So they know how to listen.
अनि उनीहरूलाई थाहा छ कसरी सुन्नुपर्ने।
And also when an arrow is coming,
अनि जब कुनै बाण आइरहेको हुन्छ,
they know how to dodge it. They know how to go and let the arrow hit the other person, not me.
उनीहरूलाई थाहा हुन्छ त्यो बाणले चाहिँ मलाई नहानोस् भनेर यसरी छल्छ र अरूलाई लागोस् भनेर उनीहरूले सोच्छन्।
God is sending an arrow.
परमेश्वरले चाहिँ एउटा बाण पठाइरहनु भएको छ,
I just bow my head down.
म चाहिँ शिर यसरी निहुराइदिन्छु,
Let the arrow go and hit the another person.
अनि त्यो बाणले चाहिँ अरूलाई गएर हिर्काओस्, यो चाहिँ मेरो लागि होइन, यो चाहिँ अरूको लागि हो।
It is not for me. It is for someone else. But at the end of the message,
तर सन्देशको अन्तमा उसले भन्छ एकदम राम्रो सन्देश।
good message. Why do we say good?
हामी किन असल सन्देश भनेर भन्छौँ?
It is not good for me.
यो चाहिँ मेरो निम्ति असल होइन, त्यो चाहिँ उसको लागि असल हो, उसको लागि असल, त्यो मेरो लागि होइन।
It is good for him. Yeah, good message for him. Not for me. So they come and tell you, good message, good message today, brother.
त्यस कारण उसले आएर भन्छन् तपाईँलाई, एकदम राम्रो वचन, राम्रो वचन।
So the messenger also going home very happily.
अनि त्यो सन्देश दिने सन्देशवाहक पनि एकदम खुसी भएर घर जान्छ।
No work of God is done.
परमेश्वरको कुनै काम भएको छैन।
We must pray for the grace of God.
हामीले परमेश्वरको अनुग्रहको निम्ति प्रार्थना गर्नुपर्छ।
I say this because our believers are now used to hearing the message from God.
अनि मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि हाम्रो विश्वासीहरू वचन सुन्नको निम्ति एकदम अभ्यस्त भइसकेका छन्।
Now only prayer can germinate the word in the hearts of the people.
त्यसकारण प्रार्थनाले मात्रै विश्वासीहरूको हृदयमा परमेश्वरको वचनको बिउ उमार्न सक्छ।
Our knowledge of the Bible cannot do that.
अनि बाइबलमा भएको ज्ञानले परमेश्वरको वचनको सृजना गर्न सक्दैन।
Let us serve God acceptably by holding fast the grace of God.
त्यसकारण परमेश्वरको सेवकाई आज परमेश्वरको अनुग्रहमा ग्रहणयोग्य तरिकाले हामी गर्न सकौँ।
The next use of the grace of God,
अब परमेश्वरको अनुग्रहको अर्को प्रयोग,
which is a little difficult one to understand,
जुन कुरा बुझ्नको निम्ति चाहिँ अलिकति कठिन छ,
that is number 6.
जुन चाहिँ छैटौँ नम्बर हो,
Acts, we have to read Romans chapter 8,
हामीले रोमी 8 अध्याय पढ्नुपर्छ,
29 and 30.
29 र 30 पद।
We will refer to verse 28 also.
हामीले 28 पदलाई पनि आधार मान्छौँ।
Romans 8, 29 and 30, first of all.
पहिला चाहिँ रोमी 8 अध्यायको 29 र 30 पद, किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढलिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो। यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूका बीचमा जेठा हुन्। अनि जसलाई उहाँले पहिले ठहराउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो, अनि जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो उनीहरूलाई उहाँले महिमा दिनुभयो।
Have you heard the meanings of numbers? 1, 2, 3, the numbers.
के तपाईँले सङ्ख्या अथवा सङ्ख्या जो 1 2 3 हुन्छ यसको बाइबली अर्थ के हो तपाईँले बुझ्नु भएको छ?
Biblical meaning. Number 7 is what?
अब अङ्क जुन 7 सङ्ख्या छ यसको अर्थ के हो?
Perfection.
एकदम सिद्धता।
Okay. Number 1,
एक नम्बर चाहिँ, एक सङ्ख्या चाहिँ
God.
परमेश्वर।
Number 2,
दुई सङ्ख्या, दुई नम्बर
some say witnessing, testifying.
कतिले भन्छन् गवाही, गवाही दिनु।
Number 2.
तीन सङ्ख्या
Number 3, the Trinity of God. Good, Trinity of God.
तीन सङ्ख्याले चाहिँ परमेश्वरको त्रिएकता।
Some say resurrection also.
कतिले चाहिँ परमेश्वरको बौरी उठाए पनि भन्छन्।
Number 4,
चौथो 4 नम्बर चाहिँ
universal, all, north, south, yes. Universality, yes.
विश्वव्यापीकरण, पूर्व पश्चिम उत्तर दक्षिण।
Tell me number 5,
अब 5 भन्नुहोस् त, अनुग्रह।
grace of God. Why is that?
किन 5लाई चाहिँ अनुग्रह भनेको त?
Why that people say number 5 is the grace of God?
किन मानिसहरूले चाहिँ 5 भन्ने जुन सङ्ख्या छ त्यसलाई चाहिँ परमेश्वरको अनुग्रह भनेर किन भनेको?
From where did they get this idea?
अब यो विचार उनीहरूले कहाँबाट पाए?
It originally came from Romans chapter 8, 29 and 30.
यो चाहिँ सुरुमा रोमी 8 अध्यायको 29 र 30 पदको आधारमा बनाइएको हो।
There are 5 things mentioned.
त्यहाँनिर 5वटा कुराहरू बताइएको छ।
5 things done by God because of His grace.
परमेश्वरले उहाँको अनुग्रहद्वारा परमेश्वरले 5वटा कुराहरू यहाँनिर गर्नुभएको छ।
This is called the fivefold grace of God.
यसलाई चाहिँ अनुग्रहका 5 प्रकारका अनुग्रहहरू भनेर भनिन्छ।
Identify the 5 things now, please.
अब दया गरिकन ती 5वटा कुराहरूलाई तपाईँले पत्ता लगाउनुहोस्।
Number 1,
पहिलो कुरा,
foreknowledge of God,
परमेश्वरको पूर्व ज्ञानद्वारा,
whom He did foreknow.
जसलाई उहाँले पहिले नै जान्नुहुन्थ्यो।
Can you see that?
के तपाईँले त्यो देख्नुभयो?
Number 1, foreknowledge of God.
उहाँले पहिले जान्नुभएको त पूर्व ज्ञान अनुसार।
Number 2,
दुईमा दोस्रो नम्बर,
predestination of God.
आज परमेश्वरले पहिले नै ठहराउनु भएको।
It may be in the language, it may be last, finally, predestination.
अब हाम्रो कति भाषामा चाहिँ तलमाथि हुन्छ, यो चाहिँ तलपट्टि लेखिएको छ।
Number 3, now predestination is God deciding beforehand.
तेस्रो number, आज यो पहिले ठहराउनु भएको भने चाहिँ सुरुमै सबै कुरा ठहराइनु।
Then number 3, the calling of God.
अनि तेस्रो, आज उहाँको अथवा परमेश्वरको बुलाहट, 30 पद।
Verse 30. Moreover, whom He did predestinate, them He also called.
अनि जसलाई उहाँले पहिले ठहराउनु भयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो।
Calling of God.
यो चाहिँ परमेश्वरको बुलाहट।
What is number 4?
अनि चौथो नम्बर के हो?
Whom He called, them He also justified.
अनि जसलाई उहाँले बोलाउनु भयो
Justification of God.
उनीहरूलाई धर्मी पनि ठहराउनु भयो, जो परमेश्वरबाटको धार्मिकता।
Then number 5, whom He justified, them He also glorified.
अनि पाँचौँ कुरा, अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो।
What are the five things?
ती पाँचवटा कुराहरू के हुन्?
Foreknowledge of God,
परमेश्वरको पूर्व ज्ञान।
predestination of God,
आज परमेश्वरले पहिले नै बोलाउनु भयो।
calling of God, justification of God,
परमेश्वरको बुलाहट, परमेश्वरबाटको धार्मिकता,
glorification of God.
आज परमेश्वरबाटको महिमीकरण अथवा महिमा पाउनु।
There are five things that God will do purely because of His grace.
अनि यहाँको अनुग्रहद्वारा मात्रै परमेश्वरले यी पाँचवटा कुराहरू गर्न सक्नुहुन्छ।
These five things are not from man.
यी पाँचवटा कुराहरू चाहिँ मानिसबाटको होइन।
Foreknowledge, God has known us beforehand.
आज पूर्व ज्ञान परमेश्वरले हामीलाई सुरुदेखि नै जान्नुहुन्थ्यो।
Before the foundation of the world,
अब यो संसारको उत्पत्ति हुनुभन्दा अगाडि आज परमेश्वरले तपाईँलाई चिन्नुहुन्थ्यो।
God knew you. That means God has also elected you.
त्यसकारण परमेश्वरले त्यो बेला नै चुन्नुभयो।
You cannot do it.
तपाईँले त्यो कुरा गर्न सक्नुहुन्न।
That is purely on the grace of God.
यो चाहिँ पुरा रूपमा परमेश्वरको अनुग्रहमा मात्रै सम्भव छ।
Then He predestinated you.
अनि उहाँले पहिले नै तपाईँलाई ठहराउनु भयो।
Predestinated word is very often misunderstood.
अब यो पहिले नै ठहराउनु भन्ने कुरालाई धेरै मानिसहरूले भुलबुझ गरेका हुन्छन्।
Predestinated to be conformed to the image of His Son.
आज उहाँको पुत्रमा ढालिने निम्ति पहिलेदेखि नै ठहराइने कुरा,
That you and me, I should become like His Son.
ताकि तपाईँ र म चाहिँ उहाँको पुत्रको रूपमा ढालिनको निम्ति।
He decided beforehand.
आज त्यो चाहिँ सुरुमा उहाँले यो कुरा निर्णय गरिसक्नु भएको थियो।
You cannot decide for Him.
तपाईँले त्यसको निम्ति तपाईँले निर्णय गर्न सक्नुहुन्न।
He decided for him, for you.
आज तपाईँको निम्ति उहाँले नै पहिले निर्णय गरिसक्नु भएको छ।
So that is why it is by the grace of God.
आज यो कुरा चाहिँ केवल उहाँको अनुग्रहद्वारा मात्रै सम्भव छ।
Whomsoever He predestinated,
आज जस कसैलाई उहाँले पहिले ठहराउनु भयो, आज तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो।
He called them also. Calling also came from God.
अनि बोलाहट पनि परमेश्वरबाट आएको।
And then He justified them also.
अनि तिनीहरूलाई परमेश्वरले धर्मी पनि ठहराउनु भयो।
Accepted as righteous people.
आज उनीहरूलाई धर्मी जन भनेर उहाँले ग्रहण गर्नुभयो।
Declared to be righteous.
आज अरूहरूलाई पनि उहाँले धर्मी भनेर घोषणा गरिदिनु भयो।
That is also His grace.
त्यो पनि उहाँको अनुग्रहद्वारा नै हो।
Then He will glorify them also.
अनि त्यसपछि उनीहरूलाई परमेश्वरले महिमा पनि दिनुहुन्छ।
That is also by His grace.
त्यो पनि उहाँको अनुग्रहद्वारा मात्रै हुन्छ।
Glory won't come in any other way.
आज कुनै पनि अरू तरिकाले महिमा आउँदैन।
You can try to make yourself shining.
आज तपाईँले आफैले आफैलाई चम्किलो बनाउन सक्नुहोला।
How much you shine is not going to help you.
आज तपाईँले जतिसुकै किन नचम्किनुहोस्, त्यसले तपाईँलाई सहायता पुर्याउँदैन।
Glorification comes from God.
आज महिमीकरण हुनु चाहिँ परमेश्वरबाट मात्रै आउन सक्छ।
So these are called fivefold grace of God.
अब यी कुराहरूलाई चाहिँ परमेश्वरको अनुग्रहको 5 प्रकारको अनुग्रह भनेर हामी भन्छौँ।
That is why number 5 is, we say, usually stand for grace.
त्यसै कारणले यो अङ्क जुन अझ सङ्ख्या 5 छ, त्यसलाई चाहिँ हामी परमेश्वरको अनुग्रह भनेर हामी बुझ्छौँ।
So there is a deep meaning to that.
त्यसकारण यहाँनिर एउटा गहिरो अर्थ छ।
But this is also, these fivefold graces of God are called one of the eternal purposes of God.
अनि यो परमेश्वरको यो 5वटा अनुग्रहको प्रकारहरू परमेश्वरको आज अनन्तको योजना पनि अथवा उद्देश्य पनि भनेर भनिन्छ।
There are eternal purposes of God.
परमेश्वरका त्यस्ता अनन्त उद्देश्यहरू छन्।
One of them is this.
अनि ती धेरै उद्देश्यमध्ये एउटा चाहिँ यो हो।
In Romans chapter 8 verse 28,
रोमी 8 अध्यायको 28 पदमा, अब त्यो 29 भन्दा अगाडिको पद 28 पदलाई हेरौँ, यसले के भन्छ?
look at the previous verse. What does it say? All things work together for good to them that love God and to them that are the called according to His purpose.
अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्छन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्।
Yes. Called according to the purpose.
आज उहाँको मनसाय अनुसार बोलाइएकाहरू।
Next verse, Paul is explaining that purpose.
अनि त्यो उद्देश्य अथवा मनसाय चाहिँ पावलले 29 पद र 30 पदमा व्याख्या गरेको छ।
Foreknowledge of God,
परमेश्वरको पूर्व ज्ञानद्वारा
predestination of God,
आज पहिले नै परमेश्वरले ठहराउनु भएको कुरा, आज परमेश्वरको बुलावट अनि धर्मीकरण अनि त्यसपछि महिमीकरण।
calling of God, justification, then glorification. So, These things are happening without us knowing it.
अनि यी कुराहरू चाहिँ हामी बिना यो कुरा हामीले थाहा नपाइकन भइरहेको छ हामीभित्र।
Purely on the grace of God.
यो चाहिँ पुरा विशुद्ध रूपले परमेश्वरको अनुग्रहद्वारा मात्रै भइरहेको छ।
In the study of the uses of the grace of God,
आज परमेश्वरको अनुग्रहको प्रयोगहरूको अध्ययनको क्रममा हामी चाहिँ छैटौँ सङ्ख्यामा आएका छौँ।
we are at number 6. What is number 6?
छैटौँ नम्बरको अर्थ के हुन्छ?
The eternal purpose will be accomplished by the grace of God.
छ सङ्ख्याको। अनि अनन्तका मनसायहरू, उद्देश्यहरू चाहिँ परमेश्वरको अनुग्रहद्वारा मात्रै पूर्ण हुन्छन्।
Accomplishing grace.
आज यसलाई चाहिँ पूर्ण हुने अथवा पुरा गर्ने अनुग्रह, के कुरा पुरा गर्ने?
Accomplishing what? The eternal purpose of God.
परमेश्वरको ती अनन्तका मनसाय अथवा उद्देश्यहरू।
So, one by one, we begin to understand the graces of God or the usefulness of the grace of God.
त्यसकारण एक पछि अर्को गरेर परमेश्वरको अनुग्रहको प्रयोगहरू हामी बुझ्न सक्दछौँ।
Number 1,
पहिलो नम्बरमा
we are saved by grace.
हामी चाहिँ अनुग्रहद्वारा हामीले मुक्ति पाएका छौँ।
Number 2, we are justified by grace.
दोस्रोमा हामीलाई उहाँले अनुग्रहद्वारा धर्मी ठहराउनु भएको छ।
Number 3, we stand in the grace of God today, tomorrow, and day after tomorrow also.
3 नम्बरमा हामी आज, भोलि, पर्सि र सधैँभरि उहाँको अनुग्रहमा द्वारा मात्रै हामी खडा हुन्छौँ।
Then fourthly, we receive grace to help in the time of need.
अनि चौथो कुरा, अनि आवश्यकता परेको बेलामा हामीलाई अनुग्रह प्राप्त हुन्छ।
Then number 5, we hold fast grace to serve God.
अनि पाँचौँ नम्बर, अनि परमेश्वरको सेवा गर्नको निम्ति हामीले त्यो अनुग्रहलाई पक्रिराख्छौँ।
Our service is done by the grace of God.
हाम्रो सेवाकाई चाहिँ परमेश्वरको अनुग्रहद्वारा भएर गरिन्छ।
Then sixthly, God's eternal purpose is accomplished by the grace of God.
अनि छैटौँ कुरा, परमेश्वरको अनन्तको मनसाय र उद्देश्य चाहिँ परमेश्वरको अनुग्रहद्वारा पूर्ण हुन्छ।
Then finally, number 7,
अनि अन्तमा सातौँ नम्बर,
we must grow in grace.
हामी चाहिँ अनुग्रहमा बढ्दै जानुपर्छ।
Our experience of the grace of God tomorrow must be better than today.
हाम्रो परमेश्वरको अनुग्रहसितको जुन अनुभव हुन्छ आजभन्दा भोलि बढ्ता भएको हुनुपर्छ।
2 Peter 3:18.
दोस्रो पत्रुस 3 अध्यायको 18 पद,
Last words of Peter.
पत्रुसको अन्तिम वचन,
Grow in grace and in the knowledge of the Lord Jesus Christ.
आज बढ्दो परमेश्वरको अनुग्रहमा बढ्दै जाने कुरा।
So every day we must understand the grace of God more.
त्यसकारण प्रत्येक दिन हामीले परमेश्वरको अनुग्रहलाई धेरै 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 बुझ्दै जानुपर्छ।
For the Christian
Christian
believer, the exhortation is to not simply to grow, but to grow in grace.
तर विश्वासीहरूलाई उत्साह दिनु चाहिँ बढ्नु मात्रै होइन, बढ भन्ने मात्रै होइन, तर उहाँको अनुग्रहमा बढ भन्नु हो।
Did you read that line?
के तपाईँले यो पाठ पढ्नुभयो?
Grow in grace.
आज यो चाहिँ आज बढ्ने अनुग्रह,
Knowledge of grace,
आज अनुग्रहको ज्ञान
experience of that grace.
अनि त्यो अनुग्रहको अनुभव,
These are the last words of Peter.
यो चाहिँ पत्रुसको अन्तिम वचनहरू हुन्।
He is telling two things.
उसले दुईवटा कुरा भनिरहेको छ।
To grow.